नमस्कार, तपाईहरुलाई स्वागत छ सरोज अधिकारी युट्युब च्यानलमा। विक्रम संवत् 2081 सालको समयशुद्धि ग्रहहरूको उदय अस्तको बारेमा चर्चा गर्नेछौँ। विक्रम संवत् 2081 साल वैशाख 25 गते मंगलबार गुरु बृहस्पति पश्चिममा अस्त हुनेछन् बिहानको 9:47 भने जेठको 19 गते शनिबार गुरु बृहस्पति पूर्वमा उदय हुनेछन् बिहानको 11:07। त्यसैगरी शुक्र ग्रह पनि विक्रम संवत् 2081 साल वैशाख 16 गते आइतबारबाट शुक्र पूर्व दिशामा अस्त हुनेछन् बिहानको 10:16 भने असार 21 गते शुक्रबार शुक्र पश्चिममा उदय हुनेछन् राति 12:53 अर्थात् 24:53।
त्यसैगरी विक्रम संवत् 2081 सालको चैत महिनामा चैत 6 गते बुधबार शुक्र ग्रह पश्चिममा अस्त हुनेछन् 19:25बाट अर्थात् बेलुकाको 7:25बाट भने चैत महिनामै चैतको 10 गते आइतबार शुक्र पूर्वमा उदय हुनेछन् 13:17बाट अर्थात् दिउँसोको 1:17बाट।
ग्रह अस्त भनेको के हो? किन बृहस्पति र शुक्र अस्तमा कार्य वर्जित हुन्छ? यस बारेमा चर्चा गरौँ। सूर्यसँग कुनै पनि ग्रह बस्दा सूर्यको प्रकाशले अरू ग्रहहरूको बल र शक्ति न्यून गराउँछ र यसलाई ज्योतिषीय भाषामा अस्त भनिन्छ। सूर्यसँग बसेका सबै ग्रहहरू अस्त भए तापनि हामी बृहस्पति र शुक्र अस्तको बारेमा धेरै सुन्ने गरेका छौँ। बृहस्पति देव गुरु हुन् अर्थात् देवताका गुरु हुन् भने शुक्र अर्थात् शुक्राचार्य दैत्य गुरु हुन्, दैत्यहरूका गुरु हुन्। त्यसैले देवगुरु र दैत्य गुरु अस्त हुँदा कुनै पनि कार्यहरू गर्न शुभ मानिँदैन। यस बेला गरेको कार्यहरूको फल नपाउने र गरेको कामहरू पूर्ण नहुने हुन्छ। उदाहरणको लागि गुरुको अनुपस्थितिमा विद्यार्थीहरू विद्यालय गए जस्तै हो। नयाँ पाठ र मार्गदर्शनको लागि उनीहरूलाई गुरुको उपस्थिति जरुरी हुन्छ। त्यस्तै ज्योतिषीमा गुरु अस्त हुँदा नित्यकर्म, नित्य पूजा इत्यादि गर्न मिल्छ, तर नयाँ काम वा नयाँ सुरुवात गर्न भने मिल्दैन। बृहस्पति शुक्र अस्त हुँदा गर्न नहुने कामहरू। गुरु शुक्र अस्तमा विवाह, व्रतबन्ध, पुराण श्रवण, लघुपाठ, शतचण्डी, गृहारम्भ, नयाँ गृह प्रवेश, कान छेड्ने, भात खुवाई, छेवर, तीर्थयात्रा, मूर्ति प्रतिष्ठा, देवालय निर्माणारम्भ, मन्त्रग्रहण इत्यादि कर्महरू वर्जित हुन्छन्। ग्रहण सम्बन्धी सूचना। विक्रम संवत् 2081 सालमा विश्वभरि 4वटा ग्रहण लाग्नेछन्, तर नेपालबाट कुनै पनि ग्रहण नदेखिने भएकोले ग्रहणको सूतक बार्नु पनि पर्दैन।